नमस्कार, समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। आजको श्रृङ्खलामा हामी आजदेखि हिउँदे अधिवेशन सुरु हुँदैछ र यो हिउँदे अधिवेशन कसरी सञ्चालन हुन्छ र मुलुक सङ्घीय ढाँचामा रूपान्तरित भइसके पछाडि मुलुकमा विद्यमान रहेका 339 कानुनमध्ये 165वटा कानुन पूर्ण छन् र 174वटा कानुन संशोधन र परिमार्जन गरेर संविधान र सङ्घीयतालाई चिनाउनु पर्ने परिस्थिति छ भने करिब 2 दर्जनभन्दा बढी नयाँ कानुन बनाउनु पर्ने अवस्था छ। यो छोटो समयमा ती कानुनहरू कसरी बन्छन्, यी यावत विषयमा आज हामी पूर्व कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री शेरबहादुर तामाङसँग यी यावत विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? सरकार सञ्चालन, विशेष गरी केपी ओलीको सरकार सञ्चालनका केही महिना तपाईँले पनि कानुन मन्त्रालयको भूमिकामा रहेर काम गर्नुभयो र अहिले पनि देश सङ्घीय ढाँचामा रूपान्तरित भइसके पछाडि कानुन बनाउने चटारो छ। अहिले तपाईँ एउटा सांसदको हैसियतमा हुनुहुन्छ, दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ?
आज तत्कालै आजभोलि चाहिँ हामी एउटा एकदमै राष्ट्रिय महत्त्वको एउटा कार्यक्रम सिन्धुपाल्चोक मेलम्ची नगरपालिका ज्यामिरे भन्ने ठाउँको गुफा डाँडामा एउटा राष्ट्रिय सम्मेलन, प्रथम राष्ट्रिय जलवायु सम्मेलन हामी गर्दैछौँ। सम्माननीय राष्ट्रपतिज्यूले त्यसको उद्घाटन गर्दै हुनुहुन्छ। 15, 16, 17 यो पुसको 15, 16, 17, 16 गते त्यसको उद्घाटन हुँदैछ र यो काम सिन्धुपाल्चोकमै हुने भएको हुनाले हामी अलि बढी त्यसमै व्यस्त थियौँ, अलि व्यस्त थियौँ र अब लगत्तै आज संसद पनि सुरु हुँदैछ र अब यी संसद सुरु भइसके पछाडि संसदीय गतिविधिहरूमा अब सहभागी हुने तयारी छ।
क्रियाशील र व्यस्त हुनुहुन्छ। ठिक छ, हामी हिउँदे अधिवेशनतिर लागौँ। अब बजेट सकिएको 3 महिनापछि आज बुधबार बेलुकी 4 बजेबाट हिउँदे अधिवेशन सुरु हुँदैछ। विधेयक अधिवेशनको रूपमा पनि चिनिन्छ यो हिउँदे अधिवेशनलाई र 2 दर्जनभन्दा बढी नयाँ कानुन बनाउनु पर्ने परिस्थिति छ। ती नयाँ कानुनहरू कस्ता बन्छन्?
अब हामीले अघिल्लो जुन बजेट सेसनमै हामीले खास गरी संविधानले नै तोकिदिए अनुसार मौलिक हक कार्यान्वयनसँग सम्बन्धित सबै कानुनहरू बनाउनु पर्ने भएको हुनाले हामीले त्यति बेलै ती सबै कानुनहरू क्लियर गरिसक्यौँ र त्यति बेला बजेटको पनि छलफल हुने भएको हुनाले अरू धेरै कानुनहरूको बारेमा छलफल गर्ने समय अलि पुग्दैन थियो। त्यस भएको कारणले हिउँदे अधिवेशन बस्नुपर्ने कारण त्यही हो कि कतिपय कानुनहरू परिमार्जन नयाँ बनाउनु पर्ने छ भने यसमा अलिकति चाहिँ बजेट नहुने भएको हुनाले, बजेटसँग सम्बन्धित विषयहरूमा छलफल गर्नु नपर्ने भएको हुनाले यो अधिवेशनलाई, हिउँदे अधिवेशनलाई बजेट अधिवेशन के अरे यो चाहिँ खास गरी कानुन निर्माणसँग सम्बन्धित अधिवेशनको रूपमै लिन्छ।
यसै पनि लिइन्छ, तर यसपटक त हामी सङ्घीय ढाँचामा रूपान्तरित भइसके पछाडि यो वर्ष नै कानुन निर्माण गर्ने वर्ष जस्तै बनिराखेको छ।
हो। र अहिले पनि यो डेडलाइनको हिसाबले हामीले यो संसद सुरु भएको एक वर्षभित्र संविधानसँग बाजिएका सबै कानुनहरू तपाईँको चाहिँ परिमार्जन गरिसक्नुपर्ने हाम्रो चाहिँ अहिले संवैधानिक प्रावधान छ।
पक्कै पनि।
त्यो प्रावधानको हिसाबले हामी यो सेसनमा, यो हिउँदे अधिवेशनमा हामीले ती सबै कानुनहरू क्लियर गर्छौँ।
ठिक छ। जस्तो फागुन 21 गतेसम्म संवैधानिक व्यवस्था अनुसार हामी परिमार्जन नगरी नहुने हामी संवैधानिक बाध्यतामा छौँ, तर सरकारको तयारी भने त्यति चुस्त देखिन्न नि, होइन र?
होइन, तयारी छ, किनभने हामीले अघिल्लो सेसनमा अलिकति प्रस्तुत गर्न सकेनौँ। यद्यपि मैले जति बेला जिम्मेवारी लिइरहेका थियौँ र त्यति बेलै हामीले कुन कुन कानुनहरू चाहिँ संविधानसँग बाजेका हुन् त भनेर ती सबै सर्टिङ गऱ्यौँ। केही विज्ञहरू लगाएर पनि सर्टिङ गरेका छौँ। त्यो एकदम तयार अवस्थामा छ। यद्यपि अझै पनि केही छुटपुट बाँकी छ कि भनेर अहिले खोजी गरेर अब यो तुरुन्तै यो चाहिँ यो अधिवेशन सुरु हुनसाथ सम्भवतः अब एक दुई दिनभित्रै सरकारको तर्फबाट त्यो चाहिँ केही नेपाल ऐन संशोधन गर्ने विधेयकको रूपमा चाहिँ त्यो प्रस्तुत हुन्छ।
ठिक छ। जस्तो हामी कानुन निर्माण गर्ने भन्ने चिज एउटा राज्य सञ्चालन गर्ने, एउटा समग्र आम सामान्य मान्छेदेखि समग्र राज्यलाई सञ्चालन गर्ने एउटा नीति हो, कानुन हो। त्यसमा मनोविज्ञानदेखि लिएर हाम्रो समाजको चरित्रसम्म झल्किने गरी निर्माण गर्नुपर्छ। तर हामी हतार हतारमा कानुन निर्माण गर्छौँ क्या, यसपटक त्यस्तो हुन्न त्यसो भए?
निर्माणको हिसाबले त धेरै चरण त पास गरेकै हुन्छ। यद्यपि पार्लियामेन्टमा कहिलेकाहीँ समय अपुगको हिसाबले पार्लियामेन्टले नियम निलम्बन गरेरै चाहिँ कानुन पारित गर्ने खालको परिस्थिति देख्दाखेरि अलि हतारमा भयो कि भन्ने जस्तो चाहिँ त्यो देखिन्छ आम रूपमा। तर त्यसको भित्री पाटोमा गर्नुपर्ने सबै कामहरू अब त्यसको चाहिँ धेरै चरणहरू हुन्छन्।
र ती चरणहरू सबै पास भएरै आएको हुन्छ ती कानुनहरू निर्माण हुँदाखेरि। र कहिलेकाहीँ त्यसरी आएका कानुनहरूमा पनि केही त्रुटिहरू हुँदाखेरि संसदले त्यसलाई सच्याउने, परिमार्जन गर्ने ठाउँहरू रहन्छ र संसदको चाहिँ गतिविधि, संसदका चाहिँ कतिपय बैठकहरू र अन्य चिजहरूमा चाहिँ संसद अल्झिनु पर्ने हुँदाखेरि कहिलेकाहीँ कानुन चाहिँ पास गर्ने बेलामा नियम निलम्बन गर्नुपर्ने खालको बाध्यकारी स्थिति आउँथ्यो।
ठिक छ। त्यसो भए 174वटा कानुन परिमार्जन गर्नुपर्नेछ जुन फागुन 21 सम्म। यो समय त्यसो भए पर्याप्त समय हो?
छ, एकदम पर्याप्त हो, किनभने अब संसद सुरु आज सुरु हुन्छ र केही दिनभित्रै अब सरकारको तर्फबाट त्यो संसदमा आइपुग्छ र त्यो अघिल्लो नै वास्तवमा क्याबिनेटमा अघिल्लो संसदमै त्यो धेरै छलफल भइसकेको अवस्था हो र अघिल्लो क्याबिनेटमै सरकारले धेरै कोणबाट छलफल गरेर सबैतिरबाट कलेक्सन गरेर कानुन मन्त्रालयले त्यसको लिड गर्छ र कानुन मन्त्रालय मार्फत त्यो चाहिँ संसदमा दर्ता।
ठिक छ। यदि यो फागुन 21 सम्मको समयमा अलिकति ढिलासुस्ती भयो, अलिकति व्यवस्थित विज्ञहरूसँग संसदमा पनि सही ढङ्गले चाहिँ तपाईँको पर्याप्त समय छलफल नगरी यदि यसलाई परिमार्जन गरियो भने यसले निम्त्याउने दुर्घटना चाहिँ के के हुन सक्छ?
अब त्यस्तो सम्भावना रहन्छ, किनभने कानुन चाहिँ निर्माणमा कानुनमा अलिकति पनि एउटा शब्दको त्रुटिले पनि धेरै चाहिँ समस्याहरू, जटिलताहरू जन्मिन्छ। जस्तो आज हामीले कतिपय कानुनहरू अहिले हाल रनिङ कानुनहरूमा पनि कतिपय त्रुटिको कारणले हामीले कैयौँ योजनाहरू अवरुद्ध हुँदा पनि हामी सरकारको तर्फबाट त्यसलाई अलिक फोर्सफुल्ली त्यसलाई अगाडि बढाउन सकेको स्थिति छैन।
त्यसमा हामी नेग्लिजेन्सको पाटो हुन्छ कि?
आज तपाईँलाई म देखाउँ न, हो हुन्छ, जस्तो सार्वजनिक खरिद ऐनको कमी कमजोरीको कारणले आज हामी मेलम्ची जस्तो आयोजना अहिले अवरुद्ध, ठेकदारको कारणले अवरुद्ध भइरहेको छ। मतलब यस्ता कतिपय त्रुटिहरू छन् र त्यसलाई सच्याउनु पर्ने ठाउँहरू त छ। त्यसो भएको हुनाले विज्ञहरूसँग अथवा आम रूपमा चाहिँ कानुन कस्तो बन्ने भन्ने कुराको एकदमै सरोकार राखेर छलफल चल्नु जरुरी छ।
ठिक छ, ठिक छ। पूर्व मन्त्रीज्यू, तपाईँ एकदम केन्द्रबिन्दुमै कुरा गर्नुभयो क्या। जस्तो हामी कतिपय कुरा कानुनले गर्दा हामीलाई रोक्छ, छेक्छ भन्नुभयो, हामीसँग बहुमत पनि हुन्छ, बहुमत मात्र होइन दुई तिहाई पनि हुन्छ, तर हामी अलिकति अमूर्त कुरातिर जान्छौँ कि त्यसको प्राविधिक पाटो के छ, कानुनी पाटो के छ, त्यसका अल्झनहरू के छन्, फुकाउन सकिने भन्दा पनि हामी अमूर्त कुरातिर समय बढी खर्चिन्छौँ। किन त्यसो भए?
अब यस्तो पनि हो, त्यसको चाहिँ एकदमै मूर्त ढङ्गले कसै न कसैले फाइल उठाउनै पर्छ मूर्त रूपमा, होइन होइन त्यस्तो होइन, होइन त्यस्तो त छ समाजमा, किन त्यो मनोविज्ञान त छँदैछ, तर यद्यपि त्यो भएको चिजमा फिलिङ एउटा महसुस गरेर यहाँनिर चाहिँ यही पोइन्टमा चाहिँ यहाँ कमजोरी भयो र यसैको कारणले हामीलाई अवरुद्ध भयो, यसैको कारणले हामीलाई समस्या भयो भन्ने कुराको चाहिँ सम्बन्धित ठाउँ, खास गरी जसले फाइल उठाउनु पर्ने हो त्यो ठाउँबाट उठ्नुपर्छ।
कि हाम्रोमा कानुनभन्दा पनि अन्ततिर बढी हाम्रो ध्यान गइहाल्ने हाम्रो मनोविज्ञान छ
त्यो ठाउँले चाहिँ त्यो सम्बन्धी कुराको ज्ञान भएन र उठेन भने समस्या हुन्छ।
है। पक्कै पनि सरकारले अधिवेशन सुरु हुनु अघि संसद सचिवालयमा 3वटा विधेयक र 1 अध्यादेश दर्ता गरेको छ। जस्तो कानुन मन्त्रालयले आइतबार मात्रै 55वटा ऐन एकैपटक संशोधन गर्ने गरी केही नेपाल ऐन संशोधन विधेयक दर्ता गरेको छ। यति धेरै कामको चटारो हुँदाखेरि पनि यति कम मात्र तपाईँको दर्ता हुनु यो ढिला सुस्ती होइन सरकार?
यसमा पहिल्यै होइन पहिल्यै हामीले 55 होइन लगभग 72वटा जति संशोधनको जरुरी भनेर हामीले एउटै फाइलमा थियो त्यो।
के पर्याप्त समय छ भनेर?
अहिले पछि के महसुस भयो मलाई थाहा छैन त्यो त होइन, किनभने पहिल्यै हामीले 72वटा भन्दा बढी संशोधनको जरुरी देखिएर केही कुराहरू काटेको हो कि भन्ने लाग्छ।
त्यसो अरू कहाँ हराए त?
जस्तो हामीले संशोधन गर्दाखेरि तपाईँको चाहिँ भ्रष्टाचार निवारण ऐनको दफा 50 संशोधनको प्रक्रिया अगाडि बढाएको थियो, किनभने त्यहाँ चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरालाई त्यहाँ अगाडि बढाए। सम्भवतः ती कुराहरू काट्दाखेरि सङ्ख्या घट्यो होला कि जस्तो लाग्छ, काटेर आउनु हुँदैन भन्ने म अहिले पनि तर्क राख्न चाहन्छु।
ठिक छ। जस्तो हाम्रा संसदीय समितिलाई मिनी संसद पनि भनिन्छ, त्यसको उपयोगिताको कुरा आफ्नो ठाउँमा छँदैछ, सरकार सञ्चालनदेखि संसदसम्म त्यो आफ्नो ठाउँमा छ। समितिले कानुन बनाउने भन्दा पनि बढी अन्य विषयमा समय बढी खर्च गरेको जस्तो देखिन्छ क्या। र यद्यपि सरकारले बिजनेस नदिएको भनिरहँदा समितिमा विचाराधीन विधेयकहरू छलफल नै हुन सकिरहेको छैन, यो कारण चाहिँ के हो?
अब यो बिचमा त होइन, यस्तो भयो, जस्तो समितिहरू गठन भइसके पछाडि समितिका सभापति अथवा समितिका पदाधिकारी साथीहरूलाई केही न केही काम त देखाउँ भन्ने हिसाबले छलफल गर्ने क्रममा कहिले
यहाँनिर दोहोरो चरित्र देखिन्छ के खास?
आफ्नो विषय मिचिएर पनि अब आफ्नो जुन विषय छ आफूले गर्नुपर्ने त्योभन्दा अरू विषयमा पनि हात हालेर छलफल गरेर केही निर्णय गरेर प्रचार गरिरहेको जस्तो देखिन्छ। यसले अलिक कन्ट्रोभर्सी त देखिन्छ नै, तर यद्यपि तपाईँको चाहिँ कानुन निर्माणकै थलो हो त्यो होइन। त्यसो भएको हुनाले कानुन निर्माणसँग सम्बन्धित कुराहरूमा सरकारबाट पर्याप्त चाहिँ जो बन्नुपर्ने संशोधन गर्नुपर्ने कानुनहरू आयो भने यद्यपि ती सबै कुराहरू कानुन निर्माणदेखि कानुन संशोधन कुराहरू सबै क्लियर भयो भने अनि त्यसपछि अरू बिजनेस हुन्छ।
ठिक छ, यसलाई अझै सरलीकरण गरौँ न। जस्तो त्यहाँनिर कुनै पनि विषयमा घनीभूत छलफल हुनुपर्ने, सरकारलाई चाहिँ तपाईँको सुझाव दिनुपर्ने ठाउँमा विशेष गरी एकदम सानातिना झिनामसिना कुरामा अल्झेर बसेको व्यक्तिगत रिसिबी जस्ता कुनै पनि कुरालाई त्यहाँ प्रस्फोटन गर्ने देखाउने ठाउँ जस्तो पनि देखिन्छ नि। यी सबै कारण चाहिँ केले उब्जाइराखेको हो खास?
यो चाहिँ यस्तो हुन्छ, जस्तो डेलिभरी दिने ठाउँले अब एकदम सही ढङ्गले जनतालाई अनुभूत हुने खालको डेलिभरी दिन सकेन भने त्यसको चाहिँ सिधै रिफ्लेक्सन सांसद, किनभने ऊ त जनप्रतिनिधि हो र जनताले त्यसलाई चाहिँ भनिरहेको हुन्छ कि यो भएन त्यो भएन भनेर जनताले भनिरहेको हुन्छ। अनि सांसद त कार्यकारी पद त होइन, कार्यकारी पद नभएको हुनाले उसले चाहिँ अब तर जनताले चाहिँ यही सांसद हो सबै यसैले गरिदिनुपर्छ भन्ने जनताको चाहिँ एक खालको मनोविज्ञान छ र त्यो सांसदसँग आएर ठोकिन्छ। र अनि त्यसपछि डेलिभरी दिने संस्था ठाउँहरूले चाहिँ त्यो कार्यकारी ठाउँहरूले चाहिँ त्यो सही ढङ्गले जनताको बिचमा डेलिभरी नपुर्याउँदाखेरि अनि त्यो चाहिँ त्यो संसद बैठकमा ठोकिन्छ, संसदका समितिहरूमा ठोकिन्छ, अनि कार्यकारी पोस्टका मान्छेहरूलाई त्यहाँ डाकिन्छ, अनि त्यो दोहोरो चल्दाखेरि अलिकति तपाईँले भने जस्तो त्यस्तो देखिएको
है? के हाम्रो यो संसद कार्य सञ्चालनको क्यालेन्डरै नभएको कारणले गर्दाखेरि गन्जागोल भयो
होइन। त्यस्तो क्यालेन्डर त संसदको भइ नै हाल्छ, त्यस्तो क्यालेन्डरै नहुने त हुँदैन नि। यत्रो संसद छ, देशको राज्यको तिनवटा अङ्गमध्येको एउटा प्रमुख अङ्ग, त बिना क्यालेन्डर त चल्दैन।
है? हामी यो पार्लियामेन्ट्री प्र्याक्टिसमा संसदीय अभ्यासमा गएको पनि लामो समय भइसक्यो। नेपाली कङ्ग्रेसले त आफूलाई प्रजातन्त्रको एउटा सुदृढीकरणको र अरूलाई पाठ सिकाएको भनेर पनि ऊ सधैँ भन्न रुचाउँछ। अझ त्योभन्दा नेपालका कम्युनिस्टहरूले आफूलाई एकदमै धेरै लोकतन्त्रवादी र लोकतन्त्र भन्ने शब्द उच्चारण यति धेरै गर्छन् कि उनीहरू कहिल्यै थाक्दैनन्। तर हाम्रा संसद अनि हाम्रा संसदीय समितिहरू बढी जनताका आवाज सुनिनुपर्ने, त्यो परिणाममुखी भन्दा पनि व्यक्तिगत रूपमा ठोकिने, सानातिना विषयमा ठोकिने प्रतिशोधको भावना बढी उब्जे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यस्तो अलिअलि त हुन्छ नै। मैले अघि जुन उदाहरण पेश गरेँ कि त्यही तरिका त्यही हो कि संसद चाहिँ जनताका चाहिँ भावनाहरूलाई प्रतिबिम्बित गर्ने थलो र त्यो चाहिँ ती सांसद सदस्यज्यूहरूले अब मान्य सदस्यज्यूहरूले चाहिँ संसदमा बोलिएका कतिपय आवाजहरू नसुनिँदाखेरि त्यहाँ चाहिँ राखेका विषयहरू चाहिँ अब कार्यकारी ठाउँबाट सम्बोधन नहुँदाखेरि अनि अलिकति चाहिँ अब त्यो जनतासँगको उसको चाहिँ होइन, उसले जुन ढङ्गले जनतासँग चाहिँ एट्याचमेन्ट छ सांसदहरूको, त्यो कुरालाई ल्याएर आएर चाहिँ अनि त्यस पछाडि कार्यकारी ठाउँका केही व्यक्तिहरूसँग अनि सिधा ठोकिँदाखेरि तपाईँले भने जस्तो अलिकति चाहिँ प्रतिशोध जस्तो के जस्तो त्यस्तो देखिने स्थिति बन्या हो। त्यसैले योलाई अन्यथा लिनु पनि हुँदैन, किनभने जनताको आवाज चाहिँ सुनाउने थलो त त्यही संसद हो र त्यही संसदमा तपाईँले आवाज उठाएन भने, आधिकारिक रूपमा संसदमा आवाज उठाएन भने त जनताको कुरा त आउँदैन।
पक्कै
त्यसैले जनताले त्यही आवाज उठाऊ भनेरै जनताले चाहिँ निर्वाचित गरेर पठाइदिएको हुन्छ। त्यसो भएको हुनाले त्यसो हुँदाखेरि कुनै कार्यकारी ठाउँको मान्छे चाहिँ काम नगर्ने अनि काम नगरेका मान्छेले तिमीले काम गरेनौ यो किन नगरेको भनेर भन्दाखेरि प्रतिशोध हुँदैन।
ठिक छ है। जस्तो एकछिनलाई मानिलिउँ फागुन 21 आयो, त्यसमा परिमार्जन गर्नुपर्ने सबै कानुन निर्माण भए र नयाँ कानुन बनाउनु पर्ने कानुन पनि सबै काम सकायौँ। त्यस पछाडि के हुन्छ? कार्य सञ्चालन कस्तो हुन्छ?
अब त किनभने अब सबै फिटफाटै छ, सबै अङ्ग प्रत्यङ्ग पुगेकै हुन्छ, किन संविधानसँग बाजिएका कानुनहरू पनि हामी संशोधन गर्छौँ नै, फागुन 21 भित्रै हामी गर्छौँ नै। अनि तपाईँको चाहिँ सरकारहरू सबै गठन छ होइन, तिनटै तहको छ।
होइन, गर्न त हामी गर्छौँ तर कसरी गर्छौँ भन्ने कुरा हो नि त।
अब होइन, त्यो त संसदको प्रोसेसमा त्यो कानुन संशोधनको प्रक्रिया त त्यो हामी सिद्ध्याउँछौँ र अरू कतिपय कानुनहरू संविधान त बनाउनु पर्ने कतिपय कानुनहरू पनि छ, सब्सटेन्सियल कानुनहरू अब हामीले बनाएर लानुपर्ने आवश्यकताहरू पनि छ, टुङ्ग्याउनु पर्ने धेरै विषयहरू पनि छन्। तर यद्यपि तपाईँको चाहिँ ती सबै चिजहरूलाई टुङ्ग्याइसके पछाडि अब राष्ट्र त अब मुभ हुनु पर्यो, राष्ट्र त मुभ हुनैपर्छ कि यसले केही गति लिनुपर्छ कि अब हामी राजनीतिक उद्देश्य अथवा राजनीतिक चाहिँ परिवर्तन प्राप्तिको लागि चाहिँ हामी अरू कुनै उल्झनमा छैनौँ। अब त्यसो भएको हुनाले हामी अब निर्माण र समृद्धिकै फेजमा हो र यसको चाहिँ नेतृत्व गरेर अगाडि बढ्नु बाहेक हामीसँग विकल्प।
त्यसो भए गतिशील सरकारका केही अल्झनी कानुन पनि हुन्।
होइन, कानुनले नै अल्झन भन्दा पनि कानुनका कतिपय प्रावधानहरूले चाहिँ तपाईँको चाहिँ जुन ठ्याक्कै डिसिजन गर्ने र ठ्याक्कै चाहिँ काम अगाडि बढ्नुपर्ने, आजको भोलि रिजल्ट आउनुपर्नेमा हामी चाहिँ अर्को केही वर्ष कुर्नुपर्ने खालको
ठिक छ, यसलाई अङ्कगणितमा हेरेर हामी यसको विश्लेषण गर्न त पक्कै सक्दैनौँ होला, तर फागुन 21 पछाडि हामीलाई कार्य सञ्चालनमा केही सहजता पक्कै हुन्छ।
सकिँदैन। धेरै सहज हुन्छ। त स्थानीय तह र प्रदेश सरकारहरूले पनि अब आफ्नो निर्माण गर्नुपर्ने कानुनहरू धमाधम बनाइरहेकै छ। केन्द्रीय सरकारले तपाईँको चाहिँ नमुना कानुन, कानुन मन्त्रालय मार्फत नमुना कानुन धेरै तल्लो तहहरूमा गइसकेको पनि अवस्था छ र त्यसो हुँदाखेरि तल पनि कानुन निर्माणको चरण छ। अब अधिवेशन बस्छ, हिउँदे अधिवेशनहरू चाहिँ उहाँ तल चाहिँ प्रदेश सरकारहरूले पनि राख्छ र प्रदेशको संसद पनि बस्दैछ र त्यसले चाहिँ अब कानुन निर्माणको चरणमा यी धेरै कानुनहरू निर्माण गरेर अहिले पनि छलफलको चरणमा धेरै कानुनहरू निर्माण हुँदैछ र कानुन सबै निर्माण गरिसके पछाडि र कानुनको कतिपय प्रावधानहरूले चाहिँ काम गरेर कार्यकारी ठाउँले चाहिँ काम गर्नलाई अप्ठ्यारो उल्झन छ भने त्यो यो ठाउँमा चाहिँ अप्ठ्यारो भयो है भनेर उसले लिएर आउनु पर्यो नि, संसदमा लिएर आउनु पर्यो कि यो कानुनको कारणले, यो दफाको कारणले हामीलाई कार्यकारी ठाउँलाई रिजल्ट आउने गरी काम गर्न समस्या भयो भन्यो भने हामीले संशोधन गरिदिने हो संसदले। त्यस भएको हुनाले उसैले महसुस गरेर लिएर आउनु पर्यो र त्यसरी लिएर आए पछाडि अलिकति गतिशीलताका साथ अब सरकार मुभ हुन्छ।
ठिक छ, जस्तो केही महिना अगाडिसम्म तपाईँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्नुभयो र तपाईँ त्यो समयमा एकदम धेरै काम गरेको र अरूभन्दा बढी तपाईँको कार्य सम्पादनको विषयमा बढी प्रशंसा पनि हुने गरेको थियो। त्यो बिन्दुमा र त्यो दिनसम्म तपाईँले काम गर्दाखेरि कार्य सम्पादनको कुरा गर्दैछु है म, तपाईँ त्यहाँ हुँदा र आजको दिनमा नयाँ मन्त्री फेरिसके पछाडिको कार्य सम्पादनको दूरी कति फरक छ?
अब
जुन तपाईँको विषयगत विज्ञताको हिसाबले पनि म यो प्रश्न गर्दैछु।
तपाईँले अघि त्यही अब म्याथमेटिकल्ली अब जोड घटाउ गरेर त अब देखाउन सक्ने विषय भएन। यद्यपि अब हामीले जुन मौलिक हक कार्यान्वयनका कानुनहरू र नमुना कानुनहरू बनाउने चरण त्यति बेला गर्नै पर्ने थियो र त्यसो भएको हुनाले जोसुकै भए पनि गर्नु पर्थ्यो, त्यो म हुँदा पनि गर्नु पर्थ्यो, अर्को हुँदा पनि गर्नै पर्थ्यो।
गर्नु पर्थ्यो
त्यो गर्नै पर्ने कारणले त्यतिखेर अब काम देखिएको होला सायद, होइन, अब किन गर्नै पर्थ्यो त्यो कामहरू र ती कामहरू चाहिँ अब सम्पन्न भएपछि अब अहिले त वास्तवमा कानुन निर्माणको हिसाबले हामीले केही नयाँ कानुनहरू केही जोडिएका संविधानसँग अथवा त्यही चिजहरू अब डेलिभरी दिनकै लागि पनि कतिपय कानुनहरू नयाँ बनाउनु पर्ने र अब संशोधनको मात्रै काम हो। खास गरी संविधानसँग जोडेको एकदमै डेडलाइन तोकेर गर्नुपर्ने भने चाहिँ यो संशोधनको काम हो।
होइन। अझ यसलाई यसरी बुझाउन, जुन डेडलाइनसम्म गर्न पर्ने काम त हामी गर्छौँ नै, हामी यदि कि त संविधानलाई मान्दैनौँ भन्नु पर्यो, होइन भने हामी गर्नै पर्यो, तर यद्यपि त्यहाँभित्र गरिरहेका काम कार्य सम्पादनहरू कानुन निर्माणका काममा तपाईँ सन्तुष्टि हुनुहुन्छ?
अब किनभने वर्तमान सरकारले आफूलाई गर्नुपर्ने कामहरू अब गरिरहेकै देखिन्छ, त्यसो भएको हुनाले त्यस्तो धेरै असन्तुष्टि भइहाल्नुपर्ने ठाउँ त देखिँदैन। यद्यपि पनि अब यो एउटा विषय चाहिँ अलि सुस्तता आएको हो कि त्यो मन्त्रालयसँग मात्र जोडिएन, कानुन मन्त्रालयसँग मात्र जोडिएन, सिङ्गो सरकारसँगै जोडिएको विषय हो र सिङ्गो राजनीतिक दलहरूसँग पनि जोडिएको विषय हो। हामीले सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने विषयमा
त्यसो भए सरकारको स्पिरिट यसमा अलिक कम छ, अलिक बढाउनु पर्छ।
सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने विषयमा किन अल्झन भइरहेको छ, किन अलमल भइरहेको छ, म पनि अब अलि लागिरहेछ। किनभने तपाईँको चाहिँ यो विषय टुङ्ग्याइएन भने मुलुक फेरि पनि हामीलाई काहीँ न काहीँ समस्यामा हामी फस्छौँ। त्यसो भएको हुनाले त्यति बेला हामीले त्यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनको लागि त्यो सम्बन्धी विधेयक नै हामीले चाहिँ अगाडि बढाइरहेका थियौँ र अहिले त्यो कुराहरू अलि चर्चामा आइरहेको छैन, किन हो? र त्यसो भएको हुनाले त्यो चाहिँ अलिकति के कारणले हो, यो मैले फेरि पनि जोड्न चाहन्छु, कुनै मन्त्रालयसँग मात्र जोडिएको विषय नहीं, सिङ्गो राजनीतिसँग जोडिएको विषय हो र राजनीतिक दलका नेताहरू पनि अलिक किन उदासीन भइरहेको छ र यो विषयलाई म चाहिँ एकदम गम्भीर ढङ्गले चाहिँ अब म सोच्ने गर्छु, किनभने यो विषयलाई अब छिटो टुङ्ग्याउनु जरुरी छ र अब यो हिजो द्वन्द्वका कतिपय चिजहरूलाई अब फेरि पनि बाँकी राखेर हामी अगाडि बढ्न सक्दैनौँ, ती सबै चिजहरूलाई सल्टाएर अगाडि बढ्नुपर्छ।
जस्तो हिउँदे अधिवेशन अब आजदेखि सुरु हुँदैछ, हामी हुन त हिउँदे अधिवेशनमा विशेष गरी कानुनसँग जोडिने नै हो, यद्यपि यस पटक त हामी अत्याधिक समय भनेकै त्यो कानुनसँगै समय बढी खर्च गर्छौँ, यसले गर्दाखेरि अरू कार्य सञ्चालनमा संसदलाई के प्रभाव पार्छ? कृपया छोटकरीमा।
अरू कार्य सञ्चालन त संसदले त अरू काममा त किनभने संसदको आफ्नो नियमित गतिविधि सरकारबाट आएका चिजहरूलाई अनुमोदन गर्ने कतिपय चिजहरू हुन्छन् होइन। अब सरकारले गरेको कुराहरू जस्तो यो संसद नचल्दाखेरि चाहिँ भए गरेका कामहरूको चाहिँ त्यहाँ संसदमा जानकारी हुन्छ र त्यो कुराहरूमा हुन्छ। र अलिकति अरू कार्य चाहिँ हामी चाहिँ जनताका आवाजहरूलाई अब त्यहाँ विशेष समयहरू लिएर अब त्यहाँ चाहिँ बोल्ने कुराहरू, जनताका आवाजहरूलाई त्यहाँ चाहिँ रेकर्ड गर्ने कुराहरू चाहिँ त्यहाँ निरन्तर नै चलिरहन्छ, त्यो निरन्तर चल्ने विषय हो।
त्यसले खासै प्रभाव पार्दैन।
हजुर,
ठिक छ, हामी यो असोज 3 भन्दा अगाडि हामीले जुन जारी गरेका थियौँ नि मौलिक हकसँग जोडिएका विभिन्न कानुनहरू, त्यसको कार्यान्वयनको पाटो चाहिँ कस्तो छ? एकदम छोटकरीमा आउनुहोस्, हामी कार्यक्रमको अन्त्यमा छौँ।
एकदमै त्यो किनभने अब कानुन बनिसके पछाडि त्यो चाहिँ एकैचोटि कानुनको चाहिँ प्रभाव त पर्दैन, तर यद्यपि अब त्यो चाहिँ अब फङ्सनमा गयो र फङ्सनमा गयो, अब कतिपय अब जनतालाई अधिकार सम्पन्न बनाउने कुराहरूमा कानुन मार्फत अब अगाडि बढ्ने विषय हो। त्यसो भएको हुनाले जनतालाई दिने डेलिभरी, जनतालाई दिने अधिकार, ती सबै कुराहरू कानुन मार्फतै त्यो कानुनको पाटोमा अगाडि बढिरहेको छ।
त्यो कार्यान्वयनको पाटोमा जाँदैछ। यो विशेष गरी मेरोभन्दा पनि जनतासँग जोडिएका चिज, यो तपाईँको हाम्रो मौलिक हकसँग जोडिएको माग्न नपाउने भन्ने जुन कुरा छ नि, त्यसको कार्यान्वयनको पाटो कहाँ पुगिरहेछ?
हो।
खास सडकमा हिँड्ने मान्छे, हामी हिँड्दा त माग्नेहरूको लस्कर देख्छौँ अझै पनि।
अब यो चाहिँ समाज होइन, समाजको अर्थतन्त्रसँग जोडेको विषय हो होइन।
एकदम छोटकरीमा जाउँ।
अब मान्छेलाई हामीले त्यहाँ सम्पत्तिको हक दिएको होला, उसलाई सम्पत्ति कमाउने राइट्स दिएको होला, तर यद्यपि तपाईँको चाहिँ त्यो काम नगरिकन हामीले रोजगारी दिन नसकेको कारणले कतिपय मान्छेहरू त्यो स्टेजमा पुगेको पनि छ। त्यसमाले राष्ट्रको एउटा समग्र अर्थतन्त्रसँग जोडेको विषय भएको हुनाले यसलाई कानुनसँग जोडेर एकदम डन्डी लगाउने मात्रै विषय भएन। त्यसैले उसलाई चाहिँ त्यो ठाउँसम्म हामीले लिएर आउन सक्नु पऱ्यो। त्यसपछि पनि हामीले काम दिएर उसलाई रोजगारी दिएर अनि उसलाई चाहिँ ठाउँ दिएर पनि त्यसपछि सडकमा गयो भने अब त्यो कानुन लागु हुन्छ।
ठिक छ, जस्तो हामी पहिला हाम्रो जन्मकैद भन्ने प्रावधान थियो, तर अहिले आजीवन जेल सजाय भन्ने छ, जुन नेपालको न्यायिक इतिहासमा पहिलो पटक जबरजस्ती करणीकोमा जुन न्यायिक इतिहासमा पहिलो पटक कसुर जीवित रहेसम्म कैदमा राख्ने गरी भएको पहिलो फैसला जुन 2075 साल 6 महिना 12 गते कास्की जिल्ला अदालतमा भयो, यसको कार्यान्वयनको पाटो अब कसरी अगाडि बढ्छ?
हो हो हो, मृत्यु पर्यन्त। हो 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 हो। अब यो त हामीले कानुन नै बनाइसकेको कारणले अब कतिपय चाहिँ मुद्दाहरूमा, कतिपय चाहिँ कसुरहरूमा उसको मृत्यु पर्यन्त ऊ जेल सजाय नै हो। त्यसो भएको कारणले उसलाई हामी मृत्युदण्ड दिन सक्ने कानुन हामीसँग छैन, हामीले बनाउन मिल्दैन र त्यसो भएको हुनाले हामी त्यसमा प्रतिबद्ध छौँ कि हामी मृत्युदण्ड दिँदैनौँ। त्यसैले अब तर यद्यपि कसुर चाहिँ यस्तो कसुर हुन्छ कि त्यो कसुर चाहिँ त्यो हदसम्मको कसुर हुन्छ।
त्यसो भए यसको अर्थ यो कि
त्यसो भएको कारणले उसलाई कुन सजाय दिने हो भन्दाखेरि हामीले चाहिँ मुलुकी ऐन चाहिँ बनाउने सन्दर्भमा, मुलुकी संहिताहरू बनाउने सन्दर्भमा चाहिँ उसको मृत्यु पर्यन्त उसलाई जेल सजाय हुन सक्ने खालको चाहिँ हामीले प्रावधान छ। त्यो प्रावधानमा टेकेर फैसला भएको
यो न्याय सम्पादनमा कार्यान्वयनमा समस्या रहन्न काहीँ पनि।
रहँदैन, किनभने यो त तपाईँको चाहिँ कानुन बन्यो र अब मान्छे के सचेत हुन्छ, यी कसुर गर्यो भने म चाहिँ अब जेलमै मैले चाहिँ मेरो मृत्यु पनि जेलमै हुन्छ भन्ने उसले चाहिँ महसुस हुन्छ।
ठिक छ,
त्यस कारणले मान्छे त्यो कसुर गर्नेतर्फ अगाडि बढ्दैन, सचेत हुन्छ मान्छे।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री शेरबहादुर तामाङ। समग्र आजदेखि सुरु हुने हिउँदे अधिवेशन र कानुन निर्माणका विषयमा हामी मूलत केन्द्रित रहेर आजको संवाद गर्यौं। अर्को दिन नयाँ प्रसङ्ग र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।